हेलो नमस्ते। लामो समयपछि फेरि स्लोभाकियाको लागि चाहिँ भिडियो ल्याएको छु। मलाई धेरै कमेन्टमा सोधिरहने चाहिँ क्वेसन चाहिँ के हो भने, मलाई पनि अलिकति भ्याउँदिनँ, कामको सिलसिलामा म भर्खर ड्युटी जोइन गरिरहेको छु, गरिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म भिडियो बनाउनलाई अलिकति बिजी नै भएँ, पछि अलिकति निरन्तर रूपमा ल्याउनेछु। मलाई सोधिरहनु भएको छ एकजनाले, मेरो त फेब्रुअरीमा गरेको अहिलेसम्म भिजा आएन भन्नुभएको छ है। तपाईँले के अरे जब तपाईँले एप्लाई गरिरहनु भइसकेको छ, एप्लाई गरिसकेपछि के अरे जुन 30 दिनभित्र जुन एप्लाई भने मतलब तपाईँले जुन सबमिसन गर्नुभएको छ, सबमिसन गरिसकेपछि 30 दिनभन्दा पर चाहिँ है, 30 दिनभन्दा पर चाहिँ तपाईँको जब भिजा आउनलाई चाहिँ तपाईँले सबमिसन गरेको 30 दिनभन्दा पर जाने बित्तिकै तपाईँले मेल गर्न पाउनुहुन्छ। तपाईँको आफ्नो पासपोर्ट डिटेल्स हालेर सबै गरेर पर्मिट, कम्पनीको नाम, यो सबै तपाईँले मेन्सन गरेर मेल गरेपछि reservacy.delhi@ भन्नेमा छ होइन, त्यसमा गरिसकेपछि तपाईँले इन्क्वायरी गर्न पाउनुहुन्छ होइन। धेरै टाइममा फेब्रुअरी भने त कहाँ हो कहाँ हो, अब फेब्रुअरी गर्दै अहिलेसम्म आएको छैन भन्नुहुन्छ, त्यस्तो हुँदैन है। अनि मलाई एकजनाले पनि मलाई पठाउनु भएको थियो, मेरो के कारणले रिजेक्ट भयो भन्नुहुन्छ। रिजेक्ट धेरै थरी हुन्छ है। रिजेक्ट हुनुको कारण भनेको एक त तपाईँको कम्पनी आज ठिक छ भोलि के हुन्छ थाहा हुँदैन है। अब अहिले स्लोभाकियामा तपाईँको धेरै नै रिजेक्सन पेपर किन आइरहेछ भनेदेखि डेट सबै ब्ल्याकमा लिने है, कम्पनीलाई पनि थाहा हुँदैन, पर्मिट आएको हुन्छ, एजेन्टले चाहिँ ब्ल्याकमा डेट लिएर सबै कुरा चाहिँ गरिसकेको हुन्छ, उसलाई थाहा हुँदैन। त्यो हिसाबले भन्दा पनि मैले बारम्बार भनेको छु, बरु तपाईँले एप्लाई नगर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईँले कम्पनीबाट डेट पाउनुहुन्छ भने गर्नुहोस्, तपाईँको पैसा पनि बचत, समय पनि बचत र सबै कुरा हुन्छ, भिजा पनि स्योरै लाग्छ। तर अब ब्ल्याकमा लिएर ओरेर दायाँ बायाँ गरेर गर्नुहुन्छ भने खासै डेट भिजा आउने सम्भावना धेरै नै कम छ। अनि त्यहाँबाट एप्रुभल लेटर भनेको के हो भन्नुहुन्छ। एप्रुभल लेटर भनेको तपाईँले जुन भ्याकेन्सी, जस्तो मैले मानौँ म अहिले इन्डियामा छु र के अरे स्लोभाकियाबाट चाहिँ इन्डियाको मान्छे मैले लानु पऱ्यो भने उसले पहिला भ्याकेन्सी एप्रुभल लेटर लिनुपर्ने हुन्छ है। अब उसले अब श्रम अफिसबाट कहाँ कहाँबाट लिनुपर्ने हो, त्यो लेटरलाई नै एप्रुभल लेटर भनिन्छ है, मेन भनेको है। त्यो एप्रुभल लेटर लिइसकिसकेपछि चाहिँ अनि उसले जुन भ्याकेन्सी चाहिँ अनि बाहिरबाट है, आउट अफ कन्ट्रीबाट उसले लिन पाउँछ है। र मलाई बारम्बार सोध्ने भनेको यो मेरो कम्पनी हो होइन भन्नुहुन्छ। कम्पनी स्लोभाकियामा कहिले पनि कम्पनी भन्ने हुँदैन, सबै जति पनि छ कम्पनीले हायर गर्दैन, डाइरेक्ट कम्पनीले हायर गर्दैन। तपाईँको जति पनि छ के अरे सप्लाई कम्पनीहरूले गर्ने हो। जस्तो हाम्रोमा गडुर भन्ने छ नि होइन, गार्डको कामहरूको गार्डहरूको सबै सप्लाई गर्छ, उसले ब्याङ्कमा सपिङ मलमा पठाउँछ, त्यही नै गर्ने हो। अनि अर्को कुरो भनेको उनीहरूले सर्टेन टाइममा चाहिँ उसले तपाईँलाई काम लगाए बापत सबै उसले एउटा कमिसन खाएर चाहिँ गर्ने हो। टिआरसी बनाउने नि उसै काम हो, तपाईँको भिजाको नाम पनि उसैको हुन्छ, हरेक कुरा उसैको मेन्सन गरिएको हुन्छ है। उसले नगर्नु के अरे भिजा सकिने बित्तिकै मलाई चाहिँदैन भनेर या के गरिदियो ओर्दियो, उसले भिजा नथपिकन टिआरसी बनाइदिएन भने पाइयो। किन त उसले अलरेडी यति भिजादेखि यति भिजासम्मलाई भनेर तपाईँलाई पेपरमा हालिदिइसकेछ होइन। त्यो टाइमभित्रमा चाहिँ उसले चाँडो गएको महिना दिनमा पनि चाह्यो भने उसले बनाउन सक्छ। स्लोभाकियामा तपाईँको जब अटोमोबाइल भनिन्छ वेयर हाउसमा धेरै गाह्रो छ है अहिले, किन कम्पनी एकदमै थोरै कम्पनी हो। तपाईँको त्यही कम्पनी अनुसार अहिले कति गइसक्यो तपाईँलाई थाहा छ? अब इन्डिया, एसियादेखि इन्डिया, नेपाल, पाकिस्तान, भुटान, बङ्गलादेश हरेक कन्ट्रीबाट मान्छे गइरहेको हुन्छ। अब त्यो उसले धान्न नसक्ने भइसक्यो होइन। त्यही भएर अटोमोबाइलमा वेयर हाउसमा भन्दा तपाईँले छिर्नलाई चाहिँ एग्रिकल्चर जानुहोस्, क्लिनर जानु, क्लिनरमा जानुहोस् होइन, बरु यसरी छिरिन्छ। सर्टेन टाइममा तपाईँले छिरेर केही टाइमपछि तपाईँले त्यहाँबाट अरू ठाउँ पनि सिफ्ट हुन सक्नुहुन्छ। त्यसमा टिआरसी पनि चाँडो बन्छ, सबै चाँडो बन्छ होइन, अनि सबै कुरा हुन्छ। अब तपाईँको अटोमोबाइल वेयर हाउसमा भन्नुहुन्छ, वेयर हाउसमा गरिसकेपछि अब अहिले के गरिरहेछ भनेदेखि कति चाहिँ मलाई अस्ति पनि एकजनाले भन्थ्यो मेरो कम्पनीले, म कम्पनीको नाम भन्दिनँ है, कहिले पनि कम्पनीको नाम यो त्यो हामीले मेन्सन गर्न मिल्दैन। के अरे हामीलाई अकोमोडेसन पनि हामीलाई तिर्न लगायो, अनि टाढा छ यताउति छ भनिरहनु भएको थियो होइन।
त्यसले गर्दाखेरि कतिलाई चाहिँ अहिले कहाँ लगिदिएको भने तपाईँको अब उसैको हातमा हुन्छ, एजेन्टकै हातमा हुन्छ। अब एजेन्टले सप्लाई कम्पनीहरू हुन्, उनीहरूले के गरिरहेछ, कोहीलाई चेक रिपब्लिक लैरहेछ, कोहीलाई ग्रिस पठाइरहेछ, उसले त्यहाँबाट मार्फत नै मान्छे सप्लाई गरेर कम्पनीबाट चाहिँ पैसा खाइरहेछ होइन। उसले तपाईँले काम गरे बापत उसलाई सर्टेन अमाउन्ट जान्छ, त्यो काम उसले गरिरहेछ, तर त्यही कन्ट्रीमा नराखिकन अरू कन्ट्री पनि पठाइरहेछ होइन। अब तपाईँले केही कम्प्लेन गर्ने बित्तिकै, कुनै उजुरी काहीँ गर्ने बित्तिकै उसले अर्कोचोटि तपाईँलाई चाहिँ वास्ता पनि गर्दैन, केही पनि गर्दैन होइन। त्यसले गर्दाखेरि अब केही गर्ने बाटो नै हुँदैन। हामीले भिजा सकिने बित्तिकै भिजा सकिएको भोलिपल्ट उसले अर्को भिजा थप्नु पर्न, थपेर टिआरसी हातमा लिइसकेपछि अनि तपाईँको आफ्नो चाहिँ काममा चाहिँ उ गर्नु मिल्छ। नत्र भने तपाईँले एनओसी लिनुपर्ने हुन्छ। एनओसी लिनको लागि अर्को कम्पनी, तपाईँको कम्पनीले एनओसी दिनुपर्ने हुन्छ। टिआरसी कार्ड नभइकन काम चेन्ज गर्छ, अब त्यत्तिकै त दिँदैन उसले होइन। त्यही भएर तपाईँले बसुन्जेल सकेसम्म सुपरभाइजर जो होस् त्यसलाई चाहिँ अलिकति रिझाएर खुसाएर होइन, मान्छेले पैसा तिरेर पनि काम त चेन्ज गर्छन्, त्यता पनि नलागौँ गरेर चाहिँ तपाईँले आफूले चाहिँ सक्नुहुन्छ होइन। अब मलाई धेरै आउनु, मैले यति तिरेर जान्ला उति तिरेर जान्ला, पैसाको बारेमा मलाई थाहा हुँदैन है। तपाईँले आफूले मेरो तलब यति छ, यो तलब लिएर महिनाभरिमा मैले तिर्दाखेरि यति टाइममा चाहिँ यति तिर्छु भन्ने कुरा चाहिँ आफूले क्यालकुलेसन गरेर अनि जाने हो है। पैसा त लिनेले 20 लाख रुपियाँले पनि लिँदैला होइन, 30 लाख रुपियाँ लिँदैला, त्यो तिर्ने भनेर त तिर्नु मिल्दैन नि त। हो, त्यसले गर्दाखेरि तपाईँले आफ्नो हिसाबले चाहिँ पैसा चाहिँ आफ्नो हिसाबले तिर्नुहोस् है। पैसाको बारेमा हामीलाई थाहा हुँदैन। अनि मलाई धेरै कुरा सोधिरहनु भएको चाहिँ के अरे एम्बेसीमा, दिल्ली एम्बेसीमा चाहिँ कति लाग्छ खर्च भन्नुहुन्छ। अब दिल्ली एम्बेसीमा तपाईँको एजेन्टले गर्ने हो कि तपाईँ आफैले गर्ने हो? इन्सुरेन्स हुन्छ वर्षको झन्डै 52,000 युरो बराबरको भनेपछि त्यही अनुसारको कति पर्न आउँछ। इन्सुरेन्स गर्नु पर्यो, मेडिकल यहाँ हुँदैन, मेडिकल वहीँ हुन्छ। इन्सुरेन्स सँगसँगै तपाईँको अब दिल्लीमै पऱ्यो भने अलिक सस्तो हुन्छ फी, लगभग 9,000 समथिङ, 8,000 कति, 8.5 9 पर्न आउँछ आइसी। अब बेङ्गलोरमा पऱ्यो, मुम्बईमा पऱ्यो भने अलिकति बढी छ होइन। त्यसरी हुन्छ। अब कति पर्छ भनेर मैले कमेन्टमा भ्याउँदिनँ, त्यो लेखेर पनि साध्य हुँदैन। इन्सुरेन्स गर्नु पऱ्यो, त्यहाँ तिर्नु पऱ्यो, डकुमेन्टेसन मिलाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, भिसा एप्लिकेसन फर्म भर्नु पऱ्यो होइन, पेपर उ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको एजेन्टले कसरी गर्छ के गर्छ भन्ने कुरा चाहिँ तपाईँले आफूले बुझ्नुपर्ने हुन्छ। मैले त्यहाँ सोधिएको क्वेसनको चाहिँ तपाईँलाई एन्सर यहाँ दिइहालेँ। अनि अरू भनेको तपाईँको के अरे स्लोभाकिया जाँदाखेरि अब तपाईँलाई म कसरी भन्ने, जस्तो पोल्यान्डहरूमा ट्याक्स रिटर्न हुन्छ, त्यहाँ पनि ट्याक्स रिटर्न हुन्छ है, थाहा छै छैन तपाईँलाई। जस्तो पोल्यान्डमा तपाईँले छोराछोरी जन्माउनुहोस् नजन्माउनुहोस्, त्यहाँ वर्षको मेरै साथीले लिए पनि छ, म तपाईँलाई प्रुफ पनि देखाइदिउँला। काम गरिरहनु भएको ठाउँमा चाहिँ तपाईँले के अरे जस्तो जन्ममितिहरू माग्छ, छोराछोरी छ भन्छ, छ भन्नुहोस्, म्यारिड हो भन्दा हो भन्नुहोस्, सकेसम्म म्यारिडमै बनाउनुहोस् होइन। छोराछोरी माग्छ, छोराछोरीको डेट अफ बर्थ मात्र दिए पनि मेरो साथीले वर्षको 50 60 70 हजार चाहिँ छोरीको शुद्ध ट्याक्स नेपालमा बसिरहेछ, पोल्यान्डबाट नेपालमा बसिरहेछ, तर यहाँ उसले ट्याक्स लिइरहेको हुन्छ वर्षको एकचोटिमा है। यस्ता कुराहरू हामीले पनि थाहा पाउनु पर्ने हुन्छ। प्लिज भिडियो चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोस्। तपाईँले कमेन्ट गरे अनुसारको म भिडियो बनाउने छु है। म पनि अलिकति बिजी छु, बिजीको कारणले गर्दाखेरि खासै भिडियो आउँदैन। हस् त, धन्यवाद।